ब्रेकपछि पुनः स्वागत छ। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्दछ। आज मसँग हुनुहुन्छ अनुवादक र निबन्धकार बलराम अधिकारी। फेरि पनि जोडिन चाहे होइन, अनुवादकै कुरा गर्दै थियौँ।
हजुर हजुर
नेपाली साहित्य विश्व साहित्यमा नजानुको पछाडि विशेष गरी अनुवादकै पाटोलाई बढी जिम्मेवार देखाइन्छ होइन।
हजुर।
यो चाहिँ राज्यको तहबाट पनि भएन, अलिकति डिस्कस पनि भइसक्यो, राज्यको तहबाट पनि भएन, व्यक्तिगत रूपमा लेखकहरू पनि जिम्मेवार भएनन्, अनुवादकहरू पनि जिम्मेवार भएनन्। भन्नुको मतलब प्रोफेसनल ढङ्गले बढी सोचिएन यो कुरालाई होइन।
अति राम्रो प्रश्न। तपाईँले प्रश्नको जवाब आफै दिनुभयो। यसमा व्यावसायिकता छैन कि सर, होइन? जस्तै व्यावसायिकताभित्र धेरै कुरा पर्छ, पैसा मात्रै पर्ने होइन। त्योभित्र उसले चाहिने समय होइन, उसलाई चाहिने अध्ययनको अवधि र अध्ययनको दायराको विस्तार सबै कुरो चाहियो नि त। यसमा व्यावसायिकता भनेको छैन भन्ने कुरो प्रष्ट रूपमा के देखिन्छ भने लेखकहरू केबाट के आउँछ भने एउटा किताब 3 महिनादेखि 6 महिना, अहिलेसम्म मलाई 1 वर्ष अवधि कसैले दिएको छैन होइन। तर म चाहिँ पहिले भन्छु कि तपाईँले लेख्न कति समय लाग्यो? 1 वर्ष, त्यसो मलाई 2 वर्ष लाग्छ। किनभने आफ्नै चिज लेख्दा 1 वर्ष लाग्छ भने अथवा अनुवादकले त अर्कोको चिज आफूमा देउता चढाएर होइन, अर्कोको बिमारी आफूमा चढाएर आफै लेखक हुँ भन्ने एउटा भानमा त्यो चिजलाई बाहिर ल्याउनुपर्छ। हेर्नुहोस्,
मिसइन्टरप्रेट हुन पनि सक्छ फेरि होइन, प्लटिङमाथि हो।
अधिक हुन्छ, अधिक हुन्छ, एकदमै अधिक हुन्छ। र फेरि कुरो यसो हो नि सर, अब मेरो कुरा गर्दा म अङ्ग्रेजीमा अनुवाद गर्छु, तर मेरो अङ्ग्रेजीले पनि त कहाँ त्यसरी सरर आउने अङ्ग्रेजी हो र? आफ्नै नेपाली त मैले सरर लेख्न सक्दिनँ भने अर्काको भाषा, त्यही पनि हामी कुन तरिकाले अङ्ग्रेजी सिक्यौँ हाम्रो पुस्ताले सबैलाई थाहा छ। हामी सरकारी स्कुलबाट 4 कक्षामा एबिसी सिकिसकेका मान्छे भनेपछि मलाई चाहिने सम्पादक को हो होइन, मलाई कसले सम्पादन गर्छ, कसले प्रुफ रिडिङ गरिदिन्छ, सम्पादन खर्च कसले गर्ने, सके त्यो सम्पादन अङ्ग्रेजी भाषीले गर्दै राम्रो हो। त्यसो हो भने अब हामीसँग भएका सम्पर्कमा भएको व्यक्तिहरूलाई इमेल गर्छौँ, उनीहरूलाई चाहिँ अनुरोध गर्छौँ, न्यूनतम पारिश्रमिक कति दिने त्यो छलफल गर्छौँ। त्यसरी सबैतिरबाट चाहिँ एउटा चाहिँ उकेर लागेन त्यो अनुवाद जस्तो बिरुवा माथि आउँछ। अब यहाँ त अनि गरिदिन्छु न एउटा अनुवाद भनेपछि त कहाँ सम्भव छ नि त, त्यो त सम्भव छैन। त्यो अब यो बलरामले केही समय गर्छ अनि यस्तै रहेछ भने बलराम जान्छ, अर्को एकजना पछि आउँछ, उसले ट्राई गर्छ। अनि मलाई अभिषेकले बारम्बार भन्नुहुन्थ्यो कि पहिला लाग्दाखेरि 60-61तिर, भाइ जुन कुरो मैले 1980तिर चाहिँ सुरु गरेर यो पार लाग्दैन भन्थेँ, भाइले सुरु गरेको छ, विचार गर्नु। गोविन्द सरले चाहिँ अझै निरन्तर गर्नुभएको छ। उहाँले चाहिँ होइन भाइ यो यसरी नै जान्छ, यो हिजो पनि म यस्तै थियो, आज पनि यस्तै छ, हामीले गर्ने कर्म छोड्नुहुन्न भन्नुहुन्छ। उहाँ चाहिँ गरिरहनु भएको छ, गरिरहनु भएको छ।
बिस्तारै बिस्तारै सुध्रिन्छ होइन।
अभिसर नै गर्नुहुन्छ, तर अभिसरको क्षेत्र अलिक बढी विस्तार भएर भ्याउनु भएन। भनेको यो एउटाले सुरु गर्ने अनि रिइन्भेन्टिङ the will भन्छ नि, एउटाले पाङ्रा बनाइसकेपछि त अर्कोले चाहिँ धुरासुरा बनाउनु पाएको गाडा बन्छ, एउटाले पाङ्रा बनाएको छ त्यो पाङ्रा त्यतै छोडेको छ, फेरि अर्कोले पाङ्रा बनाएको छ अनि जहाँको त्यहीँ घुमेको छ घुमेको छ।
छोडेको छ होइन, अर्को पाङ्रा फेरि बनाउनु त्यो अवस्थामा छ।
नत्र भने त देवकोटाले सुरु गरेको चिज त हेर्नुहोस् न, अब
अब यो विश्व साहित्य पनि तपाईँ अध्ययन गर्नुभएको व्यक्तित्व प्लस विश्व साहित्यमाथि पढाइराख्नु भएको पनि व्यक्तित्व हुन्छ, युनिभर्सिटीमा पढाइराख्नु भएको व्यक्तित्व हुन्छ। नेपाली साहित्य अगाडि बढेन भनेर ब्लेमिङ गर्ने गरिन्छ होइन, धेरै ब्लेमिङ गर्ने गरिन्छ।
हजुर।
के पक्षको कारणले यस्तो भइराखेको हो?
दुईवटा कुरो छ यसमा चाहिँ। एउटा चाहिँ हामीले बजारमा जुन र पुरस्कार दिने क्रममा जस्ता पुस्तकहरूलाई प्रमोट गरिरहेको छौँ नि, त्यसको प्रत्यक्ष प्रभाव लेखकमा पर्न जान्छ। लेखकले, किनभने लेखकले पनि त बजारसँग उसले भन्नु त लेखकले भन्छ कि मैले आफ्नो लागि लेख्छु, तर लेखक चाहिँ कुनै भ्याकुममा त लेख्दैन। कमसेकम 50जना चाहिँ कस्ता व्यक्तिले मेरो किताब पढ्छन् भन्ने उसले आकलन चाहिँ गर्छ है। यहाँ त 5000 पाठकको कुरा गरिन्छ अहिले, भनेपछि 5000 पाठकसँग कस्तो किताब लगिरहेको छ र कस्तो किताबलाई हामीले पुरस्कृत गरिरहेको छौँ। त्यसमा मेरो अब्जेक्सन, मेरो एकदमै यसमा चाहिँ अलिकति मेरो रिजर्भेसन चाहिँ के हो भने हामी अहिलेको हाम्रो फिक्सन राइटिङ खास गरी होइन, निबन्ध त हामीले अब सरले पछि मलाई सोधिनु होला होइन, फिक्सनमा के भइरहेको छ हामी फेरि पछाडि फर्क्यौँ कि हामीले रियलिजम जुन छ नि यथार्थवाद, अति यथार्थवादमा लेखिएका चिजहरूलाई अनि त्यसलाई बढी प्रोत्साहन गरिरहेछौँ। अति यथार्थवाद भने त तपाईँको उतातिर 18औँ शताब्दीतिरको हो ब्रिटिसतिर, र अमेरिकातिर जाँदाखेरि 19औँ शताब्दीतिरको हो रियलिजम कुरा गर्दाखेरि होइन। तर अरे हाम्रो फेरि अब एउटा प्रश्न उठ्न सक्छ, हामीलाई यही आवश्यक छ त अनि उता कुरा गरेर हुन्छ भन्ने हुन्छ। एकदम राम्रो त्यसको लागि भन्ने कुरा एकदम सही कुरा हो, हाम्रो लागि एकदम ठिक छ।
धरातल छोड्ने भन्ने फेरि प्रश्न सँगसँगै आउँछ।
तर हामीले विश्व पाठकलाई दिने हो भने चाहिँ मैले त अनुवादबाट हेरिरहेको छु नि त, पाठकको रूपमा म एकदम म एप्रिसिएसन गर्छु, एकदमै यसको चाहिँ खुलेर प्रशंसा गर्छु। तर म अनुवादकको रूपमा हेर्दा यतापट्टि चाहिँ ओरहान पामुकले जुन ढङ्गले लेखिरहेछन्, उता चाहिँ जुन ढङ्गले चाहिँ हारुकी मुराकामीले लेखिरहेछन्, मार्केसले जुन ढङ्गले लेखे, त्यसमा हामी कहाँनिर छौँ त नि?
किन भोलि ग्लोबल रिडर त त्यहाँनिर छ नि त, त्यहाँ पुगिसकेको छ नि त। त्यसले गर्दाखेरि हाम्रो ग्याप भइरहेछ कि टाइम चाहिँ हाम्रो 21st सेन्चुरीमा बस्यौँ, क्यालेन्डरको टाइम, तर लेखनीको टाइम चाहिँ हामी पछाडि छौँ। र लेखकको दोष चाहिँ होइन यो, तर अलिकति दोष पनि के पनि देख्छ भने ध्रुवचन्द्र गौतमले केही पहिला लेख्थे होइन, अहिले पनि लेखिरहेको छन् ध्रुवले होइन, दौलत विक्रम विष्टको होइन, पारिजातको यो नोस्टाल्जिया भएको चाहिँ अतीत प्रेम भएको चाहिँ होइन। त्यो ढङ्गमा जुन एक्सपेरिमेन्ट भइरहेको थियो नि त्यसबाट हामी पछाडि आयौँ। अहिले प्रशंसा कस्तो हुन्छ भने हेर्नुहोस् प्रष्ट, एकजना मेरो साथीले के भन्नु भने फलाना किताब मदन पुरस्कार पाएको, मेरो छोरी 6 कक्षा ल्याबमा पढ्ने छोरी, अहिले 10मा पुगिन्, मेरो छोरी 6 कक्षामा पढ्ने छोरीले 2 रातमा किताब पढेर भ्याइदिन्, बल्ल त्यस्तो पो किताब त भन्ने बित्तिकै अब पऱ्यो समस्या। अब सरल र सहजताको हिसाबले एकदम राम्रो हो होइन, जस्तो छ त्यस्तै पढेर कस्तो आँखाबाट आँसु आयो त्यो पनि राम्रो हो।
It's okay, it's okay.
तर त्यो चिज बलराम अधिकारी अथवा हरिराम अधिकारी अथवा शिवरामले अनुवाद गरेर उता लग्यो भने अथवा माइकल हटले अनुवाद गरेर लिएर गयो भने त्यो कसरी अनि त्यो चाहिँ हाम्रो अनि रियलाइज गर्ला, कसरी चाहिँ हामी नोबेल प्राइजमा चाहिँ जान सक्छौँ भन्ने कुरो दाबी गर्लाौँ त।
त्यो समाजले कसरी पढ्छ, रियलाइज गर्छ।
त्यो चाहिँ हामी टेक्निकमा अझै फेलर छौँ, किनभने जस्तो छ हामी अझै पनि साहित्य भनेको चाहिँ मिरर इमेज होइन, दर्पण छाया, दर्पण छाया हुँदै भने साहित्य
रिफ्लेक्सन, समाज सोसाइटीको रिफ्लेक्सन मात्रै भनिराखेको छ।
रिफ्लेक्सन होइन भनिएको छौँ, त्यो होइन, रिफ्लेक्सन होइन भने अब यो साइन्सको टर्ममा आएको हुनाले रिफ्लेक्सन होइन, रिफ्र्याक्सन भन्छ। रिफ्र्याक्सनमा चाहिँ त्यो पानीमा ऊ गएको जस्तो प्रकाश गएको जस्तो अलिकति जान्छ, बाङ्गिन्छ, त्यो बेन्डिङ हुन्छ, रिफ्लेक्सन होइन सर, यो एकदम गलत भइरहेछ।
बेन्डिङ सही हो।
यो टेक्निकल टर्म प्रयोग गर्ने रिफ्र्याक्सन हो। त्यो त लेखकको चेतनाबाट भित्र पसेपछि त्यो बाङ्गिन्छ, त्यहाँ उसले बल्ल कला भर्छ। अहिले हामीले के कस्तो किताबमा पढ्छौँ भने ओहो हाम्रो गाउँमा जस्तो बोलिन्थ्यो त्यस्तै छ भाषा, आहा म त गाउँ पुगे जस्तो भयो, that's very good, त्यो राम्रो हो। तर लेखकको त्यो जुन त्यो सृजनाको कलाको जुन चेतना कहाँनिर छ त, उसले प्रयोग कहाँनिर गर्यो, उसको कल्पना शक्ति कहाँनिर प्रयोग भयो, त्यो नभएसम्म त टेक्निकमा त नगएसम्म त कला हुँदै भएन नि। नत्र भने त एउटा चाहिँ म देख्छु, मैले खालि एउटा चाहिँ पाठक र अनुवादको हिसाबले भने, मलाई अनुवाद गरौँ भन्दाखेरि यसले पुरस्कार भने पुरस्कारै नभनौँ, पाठक पाउला कि नपाउला भन्दाखेरि यसले चाहिँ पाठक नपाउला कि भन्ने मलाई त्यो अर्थमा लाग्छ।
त्यो कारणले नेपाली साहित्य पछाडि पऱ्यो। अलिकति अब यो बजारले बेच्ने साहित्य पनि लेखिराखिया छ, त्यसले पनि समस्या हो।
यसो छ, बजार लेख्ने साहित्य सबै लेखिन्छ। हेर्नु उतापट्टि अब इन्डियामा चाहिँ हाम्रा चाहिँ थ्री इडियट्स जस्ता किताब लेखेर होइन, हाम्रो के चेतन भगतको आफ्नो मार्केट छ।
चेतन भगत।
म पढाएर इन्डिया जाँदाखेरि अब इन्डियन लिट्रेचर भनेको चाहिँ विश्वमा चेतन भगतको लिट्रेचर हो होइन, उसको चाहिँ अरुन्धतीको होइन भन्ने जस्तो पनि परिसक्यो। यो सबैतिर पर्छ हेर्नुहोस् होइन। अब हाम्रो चाहिँ घरमा पकाएको चाहिँ खानाभन्दा बाहिरको चाहिँ नुडल्स बढी बिक्छ, यो स्वाभाविक पनि हो होइन। तर त्यो एउटा पाटो चलिरहन्छ कुनै बेलामा। अहिले के बिकाएको छ किताब सर, योभन्दा त युधि थापा किताब धेरै बिक्थ्यो नि। अहिलेको लेखक बजारमा जति बिक्नु भएको छ नि त्योभन्दा बढी बिकाएको त कुनै बेलामा त युधिष्ठिर थापा हुनुहुन्थ्यो नि होइन। तर युधिष्ठिर थापाले लेखेको चिजले एउटा चेतनाको लेभल, एउटा चाहिँ पाठकलाई कमसेकम साहित्य भनेको मनोरञ्जन हो भन्ने भइरहेछ, ठिक छ, त्यो भइरहेको छ। तर जसले अलिकति प्रयोग गर्न चाहनुहुन्छ, जसले अलिक चेतना बढी खोज्नुहुन्छ, अलिक सौन्दर्य खोज्नुहुन्छ नि, उहाँहरूले चाहिँ होइन बजारमा फलाना किताब 5000 बिक्री भएछ त्यस कारणले म यही लेख्छु भनेर खुट्टा धराउनु भएन कि, लेख्ने नलेख भन्नु भएन। तर जसलाई अलिकति फरक ढङ्गले लेख्ने सोच छ नि, उनीहरूले चाहिँ बजारमा यति पाठक पाइँदो रहेछ त्यस कारणले प्रकाशकले यसो भन्यो म यसो गर्छु भन्नु भएन। किनभने हामीलाई थाहा चाहिँ छ नि उसको एल्केमिस्ट जस्ता किताब सुरुमा 200-300 प्रति मात्रै बिकेका त हुने, तर लेखकले आफूलाई परिवर्तन त गरेन नि त होइन। लेखकले उसले आफ्नो शक्तिलाई चाहिँ होइन यो बिकेन ठिक छ भन्दा भन्दा आखिरमा त्यही किताब नै संसारको चाहिँ बढी बिक्री हुने किताबभित्र पऱ्यो। तर लेखकलाई अलिकति प्रभाव पनि परिरहेको छ क्या बजारले, सायद त्यो लेखकको कन्फिडेन्सको अभाव हो कि आत्मविश्वास कम भएर हो कि।
अर्को त अब नेपाली राइटिङ सोसाइटी पनि सानो छ होइन, अब सोसाइटी सानो छ, कम्पिटिसन पनि नभएर यो पनि हुनसक्छ होइन।
हजुर कम्पिटिसन त भयो तर समूहमा भइदियो कि यहाँ त। अब लेखनीय कम्पिटिसन भइदिएको राम्रो हुन्थ्यो, कसको किताब कहिले निक्लिन्छ र कुन समूहले, हजुर, र कुन समूहले कुन कति समयसम्म देश शासन गरेर घुम्ने होइन, अनि फेसबुकमा कति राख्ने होइन भन्ने खालको भावना।
त्यो माथि प्रहार गर्ने, त्यो कुन समूहले को माथि प्रहार गर्ने, त्यो खालको त्यसलाई उचाल्ने होइन।
अब अहिले त कस्तो भने जनमत पनि फेसबुकबाट चाहिँ कलेक्सन हुन थालेपछि पुरस्कार पनि त्यसको प्रभाव पर्न थाल्यो।
यो खालको कुराले नेपाली साहित्यलाई माथि पुर्याइराखेको छैन, हामीले यही बुझ्नुपर्छ।
अब हजुर सङ्ख्याको हिसाबले आएको छ होइन,
तर क्वालिटीका हिसाबले माथि गएन होइन।
सायद समय लाग्छ है। हजुर
दर्शकवृन्द, आज मसँग हुनुहुन्छ बलराम अधिकारी। मैले उहाँसँग विशेष गरी अनुवादको विषयमा अहिलेसम्म कुराकानी गरेँ। दोस्रो ब्रेकको क्रममा छु, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।